हेलो साथीहरु, आज चाहिँ मैले खिचडीको रेसिपी लिएर आएकी छु। माघको 1 गते खिचडी खाने चलन छ। कसरी बनाएकी छु भने चाहिँ एकदमै सजिलो तरिकाले, इजी तरिकाले, सबैलाई आउने तरिकाले बनाएकी छु। हजुरले एकचोटि यो रेसिपी ट्राई गरेर माघको 1 गते बनाएर खान पनि सक्नुहुन्छ, जाडो महिनाभरि बनाएर खान सक्नु पनि हुन्छ है त। माघ महिनाभरि जहिले बनाएर खाँदा पनि हुन्छ। मैले एकदम सजिलो गरी बनाएकी छु। हजुरले यो रेसिपी हेरेर एकचोटि बनाएर खान सक्नुहुन्छ। अब म बनाउनतिर लागे रेसिपी है त। साथीहरू, फुल भिडियो वाच गरिदिनु होला खिचडीको। अब हेर्दै गर्नुहोला। Hello everyone, Dipa Singh cooking भिडियोमा हजुरहरू सबैजनालाई स्वागत छ। आज मैले खिचडी बनाउँदैछु। आज माघ 1 गते, माघ 1 गतेको दिन खिचडी खानुपर्छ भन्ने चलन छ। अनि खिचडी खाँदा जाडो पनि जान्छ भन्ने बुढापाकाको चलन पनि छ। मैले खिचडी बनाउनको लागि के के सामानहरू ल्याएकी छु भन्दा यहाँ मैले कालो मासको दाललाई ल्याएकी छु। यो मैले धोई पखाली गरेर भिजाइसकेकी छु। अनि यता मैले चामल पनि ल्याएकी छु। चामललाई पनि मैले धोई पखाली गरेर भिजाइसकेकी छु। त्यसपछि मैले यता अदुवा ल्याएकी छु। अदुवालाई पनि कुटेर राखिसकेकी छु। धेरै मसिनो गराएकी छैन, यत्तिकै मोटो मोटो गराउँदा खिचडीमा राख्दा एकदमै मिठो पनि हुन्छ। अनि त्यसपछि मैले यो घिउलाई पनि ल्याएकी छु। 3 चम्मच घिउ ल्याएकी छु। अनि नुन चाहिँ आफ्नो आवश्यकता अनुसार राख्न सकिन्छ, आफ्नो आवश्यकता अनुसार है त। मैले 2 चम्चा नुनलाई ल्याएकी छु। अलि कमै राख्नुपर्छ खिचडीमा नुन चाहिँ। अनि कलरको लागि मैले यो बेसारलाई पनि ल्याएकी छु। सानो चम्चाको 2 चम्मच बेसार ल्याएकी छु। मैले यो दाल र चामललाई पहिले नै धोई पखाली गरेर 10 मिनट भिजाइसकेकी छु। मैले यो राइस कुकरको कपको नापबाट ल्याएकी छु। 2 कप चामल, 2 कप मासको दाललाई, कालो मासको दाललाई ल्याएकी छु। अब म के के गर्छु सबै थोक पकाउँछु, हजुरलाई पनि देखाउने छु कसरी के के गर्छु भन्ने कुराहरू। अब म यो खिचडी बनाउनतिर लाग्छु। खिचडी यो जाडो महिनाभरि, माघ महिनाभरि जहिले खाँदा पनि हुन्छ। आज 1 गते नै खानुपर्छ भन्ने पनि छैन, खाना त पर्छ। अब कसै कसैले 1 गते खाना पनि त बनाउन पनि भ्याउनु भएन होइन, बिजीको कारणले माघ महिनाभरि जहिले खाँदा पनि हुन्छ। खिचडी बनाउनुको लागि मैले कुकर ल्याएकी छु। म कुकरमा सिटी लाएर बनाउँछु। ग्यास पनि बालिसकेकी छु। अब यो कुकरलाई बसाल्छु। अब कुकर पनि तातिसकेको छ। यसमा मैले यो घिउलाई राख्छु। मैले 3 चम्मच घिउ ल्याएकी थिएँ। यो जम्या छ क्या, फ्रिजमा राखेको भएर अब म यसलाई निकाल्छु। अब म यसलाई राखेँ। खिचडीमा चाहिँ घिउ अलि धेरै नै राख्नुपर्छ। अहिले नलागे चाहिँ मैले पछि लास्टमा राख्दा पनि हुन्छ। एकछिन यो घिउलाई बिल्न दिन्छु, पग्लिन दिन्छु। अब घिउ पनि पग्लिसकेको छ। अब म यसमा अघि भिजाएको कालो मासको दाललाई राख्छु। बिस्तारै राख्दै गर्छु। दाललाई पनि राखेँ। अब यो मासको दाललाई एकैछिन भुट्छु यो घिउमा। यो चाहिँ कालो मासको दाल। आज फेरि यहाँ यो बाटोको कुकुरहरू कि कस्तो भुकेको भुकै छ, डिस्टर्ब भइसक्यो भिडियो बनाउँदा पनि। अब यसमा अघि भिजाएको यो चामललाई पनि मैले राख्छु। अघि 10 मिनट मैले भिजाइसकेँ चामललाई। अब यो चामललाई पनि म मिक्स गर्छु यसरी नै चलाएर है त।
चामल र दाल चाहिँ बराबर नै राख्नुपर्छ खिचडी बनाउने बेला चाहिँ, खिचडीको लागि चाहिँ। अब म यसमा कलरको लागि यो बेसारलाई पनि राखेँ। त्यसपछि यसमा मैले यो नुनलाई पनि राखेँ। खिचडीमा चाहिँ अदुवा त एकदमै राख्नुपर्छ, धेरै नै चाहिन्छ। मैले यो अदुवालाई पनि राखेँ कुटेको। अब म यसलाई चलाउँछु, मिक्स गर्छु राम्रोसँग। अब मैले यसमा नुन, बेसार, अदुवालाई सबै मिक्स गरिसकेकी छु। अब म यसमा पानी राख्छु। पानी चाहिँ मैले यो दाल भिजाएको एक कटोरीको नापदेखि राख्छु। अब यसमा मैले पानी राखेँ, अझै पनि पानी राख्छु। भात पकाएको जस्तो होइन, यसमा चाहिँ मासको दाल भएको कारणले अलि पानी चाहिँ धेरै राख्नुपर्छ। अब फेरि मैले एक कटोरी फेरि पानी राखेँ, दुई कटोरा भयो। अब म एक कटोरा फेरि थप्छु। अब एक कटोरै थप्छु, ल यति भए पुग्छ। 3 कटोरी पानी राखेँ मैले यसको नाप। पानी चाहिँ अलि धेरै चाहिन्छ। अब आफूले कतिको खिचडी गिलो साह्रो खाने हो त्यही अनुसार पानी घटबट गर्न सकिन्छ। अब म यसलाई सिटी लगाउँछु। अब म यसमा सिटी लगाउँछु। यसमा मासको दाल राखेको हुनाले पाक्नु पनि पर्यो, पानी पनि अलि चाहिन्छ। अब म यसमा ढक्कन पनि लगाउँछु। म ढक्कन लाएर 2 सिटी लगाउँछु। अब मैले यसलाई सिटी लाग्नको लागि छोडिदिएकी छु, सानो ग्यास बनाएकी छु। अब कुकरमा 2 सिटी लागिसकेको छ। यसलाई मैले सेलाउनको लागि राख्छु, किनभने यसको हावा जाओस् भन्नको लागि। त्यसपछि मैले फेरि देखाउँछु खिचडी कस्तो भएको छ भनेर। अब कुकरको यो हावा पनि पुरै गइसकेको छ। अब म यसको ढक्कन खोलेर हेर्छु। अब म यसको ढक्कन खोलेँ। खिचडी त एकदमै राम्रो भएको छ, राम्रोसँग पाकिसकेको छ। अब म यसलाई प्लेटमा सर्भ गरेर निकाल्छु। एकचोटि चलाउँछु कस्तो भएको छ। हजुरहरूले गिल्लो तातो भएर हेर्नु न कस्तो बाफ नै आयो। हजुरहरूलाई गिल्लो अनि साह्रो कस्तो मनपर्छ? अब अझै गिल्लो मनपर्छ भने पानी राखेर पनि फेरि बनाउन सक्नुहुन्छ। म चाहिँ यत्तिकै मनपर्ने भएकोले यत्तिकै नै निकाल्छु प्लेटमा खिचडी। खिचडी पाकेर पनि रेडी भइसक्यो खानालाई। मैले प्लेटमा सर्भ गरिसकेकी छु। यता मैले खिचडीमा खानको लागि, खिचडीसँग खानको लागि यो ब्रोकाउली अनि मटरको तरकारी बनाएकी छु, हरियो केराउ बनाएकी छु कोसा मटरको। अनि यता खिचडी भइहाल्यो। हजुरलाई जुन तरकारी मनपर्छ त्यसोसँग खान पनि सक्नुहुन्छ, झोलिलो तरकारी बनाएर पनि खान सक्नुहुन्छ। अब म यसमा घिउ तताएकी छु, यसको माथिदेखि राख्छु। घिउ राख्नको लागि मैले यसलाई अलिकति प्रेस गर्छु, ठाउँ बनाउँछु। अब म यसमा यो घिउलाई तताएकी छु, यसमा राख्छु। यसरी घिउ पनि राखेँ।
अनि यसरी मैले एक साइडतिर यो चाकुलाई पनि राखेँ। माघको 1 गते चाकु खाने पनि चलन छ। तिलको लड्डु, भुजाको लड्डु अनि खिचडी मैले अब यो रेडी भइसक्यो खानालाई। हजुरलाई मेरो भिडियो कस्तो लाग्छ अवश्य पनि मनपर्छ होला। मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुन्छ। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा मेरो युट्युब फ्यामिलीलाई thank you so much भन्न चाहन्छु। अनि अहिलेलाई बाई बाई साथीहरू सबैजनालाई, have a nice day.